लागि हामी आयोजक कमिटी विनम्र अनुरोध गर्न चाहन्छौँ। र यसै गरी रेफ्रीद्वारा खेल सञ्चालन हुन लागेको सङ्केत।
यो सबै खेलेको एउटा हटाइदियो त्यसलाई कस्तो त्यो पहिले एक गेम खेलाइदियो।
कि पहिले खेल्न नदिनु पर्छ, के भएछ? हटाइदियो नि त त्यसलाई।
दुई नम्बरै हो त, मेनै हो त यिनीहरू हात।
ए खास नि सेट टिमै कुनै पनि छैन त्यो उसको बाइकमा, आफ्नै आयोजकको त छैन नि।
आयोजकै बिग्रिएपछि गयो नि,
त्यही त।
आयोजकले मिक्स खेला।
अँ यार फर्स्ट टाइम हो।
त्यो पनि पर्वतबाटै आउनु पर्छ नि, दुईवटा टिम आउने नि त्यो टाइममा। त्यो थाहा भएन नि, ऊ भनेर थाहा पायो भने चाहिँ अस्तिको टिममा यो टिममा आएको सिधै दिन्छ। यसले उसो भन्छ भने गाउँको अध्यक्षले भनेर नआएको।
यसै गरी यस खेलपछिको खेल भने महिला भलिबलको फाइनल खेल हुने हामी सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ।
चल्नै पर्छ अब।
र हामीले आयोजक कमिटीले समयको अभावले गर्दाखेरि र मौसमको साथ नहुने भएकोले हामीले चाहिँ यो खेलमा जुन टिम पराजित हुन्छ यो टिमलाई चाहिँ हामीले सोझै थर्ड प्राइज दिने आयोजक कमिटीले निर्णय गरेका छौँ। र हाम्रो अरू सेकेन्ड सेमिफाइनल पनि नहुने सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ।
थर्ड प्राइज डाइरेक्ट, डाइरेक्ट थर्ड प्राइज नलडिकन।
ए
यसै गरी सर्भिस बल धराजीको तर्फबाट निकै नै उत्कृष्ट खेल्ने हामी सम्पूर्ण आशा गर्दछौँ। उत्कृष्ट स्पाइक थियो तर बल भने सोझै आउटमा पुग्यो जर्सी नम्बर 7 का खेलाडीभित्रबाट र आउटमा भने धराजीतर्फ धराजी 1 तलाथोक 0 1-0।
जो हार्यो त्यो थर्ड भयो, खेल्नै पऱ्यो।
उत्कृष्ट स्पाइक र उत्तिकै राम्रो ब्लकको साथमा बल भने अझै नियन्त्रणमा। उत्कृष्ट प्लेसिङ थियो तर निकै राम्रो डिफेन्स धराजीको तर्फबाट पनि निकै नै राम्रो प्लेसिङ छ जर्सी नम्बर 4 का हरि पाण्डेबाट।
हरिलाई अब हामी आउँछ।
यसै गरी अङ्क अहिले भने तलाथोकतर्फ तलाथोक 1 धराजी 1, 1 बराबर।
एक्लै जिताउँछ होइन, बाहिरभित्रबाट हान्छ कि त्यसैले।
उत्कृष्ट स्पाइक तर उत्तिकै राम्रो ब्लक र डिफेन्स तलाथोकको तर्फबाट निकै नै राम्रो ब्लक गर्दै अहिले भने अङ्क धराजीलाई धराजी 2 तलाथोक 1 2-1।
हरि पाण्डे
निकै नै उत्कृष्ट स्पाइक गर्दै अहिले भने अङ्क तलाथोकतर्फ तलाथोक 2 धराजी 2 2 बराबर।
त्यो रविलाई खेलाएको थियो फेरि
निकै नै उत्कृष्ट बार बिचमा थियो तर बल पनि अझै पनि नियन्त्रणमा। यसै गरी अफिसियल मित्रबाट अन्य टचको सङ्केत गर्दै अहिले भने अङ्क धराजीलाई धराजी 3 तलाथोक 2 3-2।
कस्तो झिकेको थियो
र यो खेलको सुरुवातबाट नै निकै नै राम्रो उत्कृष्ट र रोमाञ्चक भएको हामी सम्पूर्णले देख्न सक्छौँ। र यति बेला भने धराजीका खेलाडीभित्रबाट सर्भिस बलले गर्न सकेन र अङ्क तलाथोकलाई तलाथोक 3 धराजी 3 3 बराबर। एकदमै उत्कृष्ट सर्भिस थियो जर्सी नम्बर 4 का हरि पाण्डेबाट। र यसै गरी रेफ्रीद्वारा डबल टचको सङ्केत गर्दै अहिले भने पुनः अङ्क तलाथोकलाई तलाथोक 4 धराजी 3 4-3। एकदमै उत्कृष्ट ब्रेकको साथमा पुनः अङ्क शरीर परिवार तलाथोकतर्फ तलाथोक 5 धराजी 3 5-3।
व्यवस्था गर्नु पर्यो।
थोप्लो पाण्डेले थोप्लो
उत्कृष्ट स्माइक थियो तर यत्तिकै राम्रो डिफेन्स तलाथोकका खेलाडी मित्रहरूबाट। निकै नै उत्कृष्ट प्लेसिङ तलाथोकका जर्सी नम्बर 3 9 का खेलाडी मित्रबाट र पुनः लगातार अङ्क स्वर्णिम युवा परिवार तलाथोकतर्फ। तलाथोक 6 धरादी 3 6-3।
ल दाजु।
र अहिलेको खेल भने बयरघारीको गर्मीलाई भुलाउने खालको खेल रहेको छ। एकदमै उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 6 का खेलाडी मित्रबाट, तर भने बल आउट भएको कारणले गर्दा पुनः लगातार अङ्क तलाथोकतर्फ तलाथोक 7 धरादी 3 7-3।
अहिले भने अङ्क रहेको छ तलाथोक 7 भने धरादी 3, 7-3। पहिलो सेटको खेल चलिरहेको छ र सेमी फाइनल बेस्ट अफ थ्रीमा खेलाइनेछ।
र यति बेला भने प्रगतिशील युवा क्लब धरादीका टिम कोचबाट टाइम आउटको सङ्केत।
खान्छल छाता उता लगो।
र हामी सम्पूर्ण दर्शक महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ, यस खेलमा जुन टिम पराजित हुनेछ त्यो टिमलाई सोझै थर्ड प्राइज दिने हामीले आज कमिटीले निर्णय गरेका छौँ।
तलाथोकले जगत भन्ज्याङलाई जित्दै सेमी फाइनलमा प्रवेश गरेको हो भने धरादीले काउलेलाई जित्दै सेमी फाइनलमा प्रवेश गरेको थियो।
कृपया, किनभने हामीसँग समयको निकै नै अभाव भएको र मौसमले चाहिँ हामीलाई साथ नदिने भएको हुँदा हामीले सो निर्णय गरेको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। र त्यो पुनः लगातार अङ्क स्वर्णिम युवा परिवार तलाथोकलाई तलाथोक 8 धरादी 3 8-3। उत्कृष्ट सर्भिस र धरादीका खेलाडीहरूले सर्भिस बललाई नियन्त्रणमा ल्याउन सक्नु भएन र यति बेला भने लगातार अङ्क ल्याउने क्रममा तलाथोकका स्वर्णिम युवा परिवार तलाथोक 9 धरादी 3 9-3। उत्कृष्ट डिफेन्स प्रदर्शन र उत्कृष्ट प्लेसिङ तलाथोकका जर्सी नम्बर 5 का सेटर मित्रबाट र अङ्क पुनः लगातार स्वर्णिम युवा परिवार तलाथोकलाई तलाथोक 10 धरादी 3 10-3। यति बेला भने लगातार अङ्क थप्न सफल स्वर्णिम युवा परिवार तलाथोक।
ए
र यति बेला जर्सी नम्बर 4 हरि पाण्डेका सर्भिस जाली छुट्न पुगेको कारणले गर्दा लामो समयपछि अङ्क प्रगतिशील धरादीलाई धरादी 4 तलाथोक 10 4-10।
होइन।
मिलाएर एक लाख मारी भयो यार।
सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यो पहिलो सेमिफाइनल खेल बेस्ट अफ थ्रीमा खेलाउने जानकारी गराउन चाहन्छौँ। र पुनः लगातार अङ्क प्रगतिशील धरादीलाई धरादी 5 तलाथोक 10 5-10। यति बेला भने 5 पोइन्टले पछि पर्दै प्रगतिशील युवा क्लब धरादी। उत्कृष्ट जर्सी नम्बर 4 का हरि पाण्डेबाट र अङ्क भने स्वर्णिम युवा परिवार तलाथोकतर्फ तलाथोक 11 धरादी 5 11-5। र सम्पूर्णमा हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ, यसपछिको खेल भने हाम्रो महिला भलिबलको फाइनल खेल रहेको छ। उत्कृष्ट प्लेसिङ थियो तर बल पनि अझै पनि नियन्त्रणमा। एकदमै उत्कृष्ट जर्सी नम्बर 4 का हरि पाण्डेबाट यति बेला हामीले हरि पाण्डेबाट निकै नै उत्कृष्ट खेल प्रदर्शन भएको देख्न सक्छौँ।
हरि पाण्डे जर्सी नम्बर 4 का खेलाडी है।
र अङ्क रहेको छ स्वर्णिम युवा परिवार तलाथोक 12 भने प्रगतिशील युवा क्लब धरादी 5 12-5। निकै नै रोमाञ्चक भएको छ अहिलेको खेल। उत्कृष्ट खेल गर्दै अहिले पनि अङ्क प्रगतिशील युवा क्लब धरादीलाई धरादी 6 तलाथोक 12 6-12 र 6 पोइन्टको अग्रतामा स्वर्णिम युवा परिवार तलाथोक।
के गरेको नछिकन तिन काम अगाडि आएर
निकै नै पावरफुल स्पाइक थियो तर बल नियन्त्रणमा। र पुनः लगातार अङ्क प्रगतिशील युवा क्लब धरादीलाई धरादी 7 तलाथोक 12 7-12।
के भिडियो हाल्नु भयो बेलुका आलो सरलाई
मैले रेन्डर गरेर राखेँ।
कृपया हामी आज कमिटी विनम्र अनुरोध गर्न चाहन्छौँ, जतिजना पनि दर्शक महानुभावहरू हामी यो हाइटमा रहेको स्टेजमा बसिदिनु भएको छ, कृपया हामीले स्टेजलाई व्यवस्थापन गर्न पर्ने भएको हुँदा सम्पूर्ण दाजुभाइ तथा सम्पूर्ण दर्शक महानुभावहरू जो जो यो माथि स्टेजमा रहनुभएको छ उहाँहरूलाई कृपया तल झरिदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। हामी आयोजक कमिटीले स्टेजलाई व्यवस्थापन गर्न पर्ने हुँदा कृपया सम्पूर्ण महानुभावहरू एकपटक गाह्रो नमानिकन तल झरिदिनु होला। र अहिले भने अङ्क तलाथोकतर्फ, तलाथोक 14, धरादी 7, 14-7।
ओ पङ्कज दाई आउनु त, फाइनलमा हरि पाण्डे निकाल्नु पर्छ।
पावरफुल स्पाइक तर बल ब्लक पनि यत्तिकै राम्रो र अङ्क यति बेला धरादीलाई, धरादी 8, तलाथोक 14, 8-14।
अङ्क रहेको छ धरादी 8 भने तलथोक 14, 8-14।
निकै नै उत्कृष्ट डिफेन्स जर्सी नम्बर 10 का लिब्रो भाइबाट। एकदमै उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 का खेलाडी मित्रबाट र अङ्क भने यति बेला प्रगतिशील धरादीलाई, धरादी 9, तलाथोक 15, 9-15।
उसले यो बजाएको लास्टै कान खानु रहेछ बादरले हो।
निर्दोष के
अहिले राखेँ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 का भूपेन गुरुङबाट र अहिले भने अङ्क सोरेन युवा परिवार तलाथोकलाई, तलाथोक 16, धरादी 9, 16-9।
ओ अनुहार खायो।
र अहिले भने यतिखेर उत्कृष्ट स्पाइक गर्दै प्रगतिशील धरादीलाई अङ्क एक अङ्क रहेको छ धरादी 10 भने तलाथोक 16, 10-16।
त्यो आयो क्या यार।
एकदमै उत्कृष्ट स्पाइक गर्दै तलाथोकका जर्सी नम्बर 9 का खेलाडी मित्र अङ्क रहेको छ तलाथोक 17 भने धरादी 10, 17-10।
नबुझेर आउनु हो दाइ।
एकदमै उत्कृष्ट ब्लक जर्सी नम्बर 4 का हरि पाण्डेबाट अङ्क पुनः सोरेन युवा परिवार तलाथोकलाई 18-10, तलाथोक 18, धरादी 10। र यति बेला प्रगतिशील युवा क्लब धरादीको तर्फबाट दोस्रो टाइमआउटको सङ्केत।
यो म्याचमा हरि पाण्डे नअगाए त गेम फोक्का हुन्थ्यो।
उता कसले सिधै खान्थ्यो
अहिले भने अङ्क रहेको छ तलथोक 18 भने धरादी 10, 18-10।
अहिले पनि तिनलाई खेल्न नदिए भए उसले जजले जित्ने
त्यो जजको फेरि पुरै निस्किन पर्थ्यो नि।
हो।
समझदारीमा खेलेको नि त अहिले।
र यति बेलाको अङ्क रहेको छ तलाथोक 18, धरादी 10, 18-10। उत्कृष्ट ब्लक थियो तर बल अझै पनि नियन्त्रणमा र पुनः लगातार अङ्क सोरेन युवा परिवार तलाथोकतर्फ, तलाथोक 18, धरादी 10, 18-10।
19 होला नि।
माफ गर्नुहोला, तलाथोक 19, धरादी 10, 19-10। एकदमै पावरफुल र उत्कृष्ट स्पाइक धरादीका जर्सी नम्बर 7 का खेलाडी मित्रबाट र यति बेलाको अङ्क रहेको छ प्रगतिशील धरादी 11, तलाथोक 19, 11-19।
आउट भयो यार।
ओए कटे यार,
फेरि पनि उत्कृष्ट स्पाइकको साथमा लगातार अङ्क प्रगतिशील धरादीलाई, धरादी 12, तलाथोक 19, 12-19।
कति बाहिर
र यति बेला पुनः अङ्क प्रगतिशील धरादीलाई, धरादी 13, तलाथोक 19, 13-19।
अलि यता ल्याउनु छ यार पोले। यसले
एकदमै उत्कृष्ट दियो स्पाइक तर बल भने नियन्त्रणमा र उत्कृष्ट ब्लकको साथमा फेरि पनि लगातार अङ्क धरादीलाई, धरादी 14, तलाथोक 19, 14-19।
भेट्यो भेट्यो।
हरि पाण्डे भर्सेस सन्जोग, देउरे भर्सेस देउरे, निकै
र यो खेलको पहिलो टाइमआउट
यो नछोइदिउँ है।
तलाथोकको पहिलो टाइमआउट, अङ्क रहेको छ धरादी 14, तलाथोक 19, 14-19।
याम के भाइ उ के मस्त बसिरहनु बुढा।
कृपया स्वयंसेवक भाइहरू खेलाडी मित्रहरूलाई पानीको व्यवस्था गरिदिनु होला। यसै गरी अफिसियल मित्रबाट धराजीको खेलाडी मित्रबाट नेट भएको सङ्केत र पुनः अङ्क अहिले भने धेरै लामो समयपछि अङ्क सोरेनिया परिवार तलाथोकलाई तलाथोक 20, धरादी 14, 20-14। र यसै गरी जर्सी नम्बर 4 का खेलाडी मित्रबाट स्पाइक बल नेट क्रस सकेन र अङ्क भने त्यसमा धराजीतर्फ धरादी 15, तलाथोक 20, 15-20।
त्यत्रो डिफ्रेन्ट थियो तर भेट्टा के
एकदमै उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 का खेलाडी मित्रबाट र अङ्क सोरेनिया परिवार तलाथोकलाई तलाथोक 21, धरादी 15, 21-15। र सम्पूर्णमा हामी जानकारी गराउन चाहन्छौँ यसपछिको खेल महिला भलिबलको फाइनल खेल रहेको हामी सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। र यति बेला उत्कृष्ट ब्लकको साथमा फेरि पनि लगातार अङ्क तलाथोकतर्फ तलाथोक 22, धरादी 15, 22-15। एकदमै उत्कृष्ट वाइड स्पाइक गर्दै अङ्क फेरि पनि सोरेनिया परिवार तलाथोकतर्फ तलाथोक 21, धरादी 15, 21-15, माफ गर्नुहोला 23-15।
हान्ने कि हान्छ
को देख्दै देख्दै रहन्छ नि आफै।
रेफरी छेकिदिन्छ कि ठ्याक्कै।
फेरि पनि लगातार अङ्क तलाथोकतर्फ र तथा तलाथोकले यस सेटको पहिलो सेटको सेट पोइन्ट हात पार्न सफल भएको छ। अङ्क रहेको छ तलाथोक सेट पोइन्ट 24 र प्रगतिशील धरादी 15, 24-15। एकदमै पावरफुल स्पाइक धरादीका जर्सी नम्बर 6 का खेलाडी मित्रबाट अङ्क रहेको छ धरादी 16, तलाथोक 24, 16-24।
पान्छ पानी छैन।
होइन मजा आउँछ।
यसै गरी अफिसियल मित्रबाट होल्डिङको सङ्केत गर्दै अहिले भने अङ्क पुनः धरादीलाई धरादी 17, तलाथोक 24, 17-24।
के अरे उसमा लास्ट आइरहेछ यार निपकार के यत्रो मागेछ।
पुनः लगातार अङ्क प्रगतिशील धरादीलाई धरादी 18, तलाथोक 24, 18-24।
ओए उत्तम
बोतल भइरहेको बोतल
यहाँ लिएर आइदियो अहिले।
यसै गरी 25-18 को अङ्क अन्तराल गर्दै आजको तलाथोक भर्सेस धरादीको खेलमा सोरेनिया परिवार तलाथोक विजयी हुन सफल भएको छ भने अब हेरौँ दोस्रो सेट कुन टिमले हात पार्न सफल हुनेछ र पहिलो सेट पनि निकै नै रोमाञ्चक भएको हामीले देख्न सक्छौँ।
यसै गरी पहिलो सेट जित्न सफल तल्लाथोक हार्यो है। ओ रबिन मगर त्यहाँ भित्र गएर बस्नु न, मोबाइल तात्यो के मोबाइल भएन के पुगेन। ओ सुनिल एक बोतल पानी लिएर आइदिए है।
उता भित्र बस्नु न।
यहाँ मिल्दैन यहाँ।
यसै गरी दोस्रो सेटको सर्भिस फल भने स्वर्णिम युवा परिवार तलाथोकको तर्फबाट। फेरि पनि उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 का भूपेन गुरुङबाट र अङ्क भने स्वर्णिम युवा परिवार तलाथोकलाई, तलाथोक 1 धरादी 0 1 0।
जगत चाहिँ एलाजीसित हार्यो है।
ओ यहाँ नआउ त को
उत्कृष्ट स्पाइक थियो तर बल पनि अझै पनि नियन्त्रणमा। पुनः उत्कृष्ट स्पाइक गर्दै पावरफुल स्पाइक जर्सी नम्बर 4 का हरि पाण्डेबाट र लगातार अङ्क स्वर्णिम युवा परिवार तलाथोकलाई, तलाथोक 2 धरादी 0 2 0।
बल देऊ न, बल देऊ भाइ।
कृपया स्वयंसेवक उहाँहरू भलिबललाई नियन्त्रणमा राखिदिनु होला। र अहिले भने अङ्क खाता खोल्न सफल प्रगतिशील युवा क्लब धरादी, धरादी 1 तलाथोक 2 1 2। उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 का भूपेन गुरुङबाट र अङ्क भने यतिखेर स्वर्णिम युवा परिवार तलाथोकलाई, तलाथोक 3 धरादी 1 3 1।
ओहो उठाइदियो यार। ओए
उत्कृष्ट पावरफुल स्पाइक थियो तर बल भने माथि तारमा लागेको हुँदा अङ्क प्रगतिशील धरादीलाई, धरादी 2 तलाथोक 3 2 3। कृपया खेलाडी मित्रहरू अफिसियल मित्रको अफिसियलको डिसिजनलाई अन्तिम निर्णय हुने भएको हुँदा कृपया अफिसियलको निर्णय अनुसार खेलिदिनु होला।
तारा राजीलाई रियो होला ब्रो यार, रिपो गरिदिनु पर्छ।
आफ्नो अनुशासनलाई नमारिकन एकदमै अनुशासित भएर यो खेललाई अघि बढाइदिनुको लागि हामी सम्पूर्ण खेलाडी मित्रहरूमा अनुरोध गर्न चाहन्छौँ।
हजुर, ल म आउँछु, यहीँ बस है। ल के ल।
कृपया दुवै टिमका सम्पूर्ण सपोर्टिभ महानुभावहरू हाम्रो यस खेल मैदानभित्र टिम कोच, टिम म्यानेजर र खेलाडी मित्रहरू बाहेक अन्य सब महानुभावहरू ग्राउन्डभित्र नबसिदिनु होला। तपाईँहरू कृपया हामीले लगाइएको यो डोरीभन्दा बाहिर बसिदिनको लागि आयोजक कमिटी विनम्र अनुरोध गर्न चाहन्छु। निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 को खेलाडी मित्रबाट अङ्क रहेको छ तलाथोक 4 धरादी 2 4 2।
कान्छाको पानी नै आएन यार।
सुनिल जान यार, पानी ल्याइदिएन यार। जान बाबु जा, जान भोलि अलि घाम बग्या बस्दा
फेरि पनि पुनः उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 का खेलाडी मित्रबाट र अङ्क पुनः तलाथोकतर्फ, तलाथोक 5 धरादी 2 5 2।
झोरी ल्याउ न।
तल छ हार्न पर्ने थियो यार।
उत्कृष्ट स्पाइक थियो तर बल अझै पनि नियन्त्रणमा। र निकै नै फेरि पनि उत्कृष्ट स्पाइकको साथमा अङ्क लगातार स्वर्णिम युवा परिवारतर्फ, स्वर्णिम युवा परिवार तलाथोक 6 धरादी 2 6 2। यसै गरी यो दोस्रो सेटको पहिलो टाइम आउट धरादीको तर्फबाट।
अङ्क रहेको छ तलाथोक 6 भने धरादी 2 6 2। यत्रो खेल्यो लास्ट हुस्सा हार्ने भयो है।
थर्ड त ल।
थर कहाँ फर्स्ट टिम हो नि खेलाडी नमगाए भए यिनले सब एलाजी र जगतले बिगारिदिएको क्या खास गेम होइन बान्ने दाइ।
हो क्या, यस्तो हो क्या आयोजक कमजोरी हो क्या
एलाजी र जगत पर्नु नै घाटा भयो कि।
यसै गरी हाम्रो अहिलेसम्म भएको र यो प्रतियोगिताभरिको सम्पूर्ण खेललाई मिक्स टिभीका प्रोपाइटर रामबहादुर खत्री र पर्वत भलिबल टिभीका प्रोपाइटर गम गुरुङ, यसै गरी युट्युबर दाजु एमके गुरुङ दाई यसै गरी स्याङ्जा सिरफेरका भाइ चन्दन केसीबाट हामीलाई
तिम्रो कस्तो भने आयोजक सुरुमै खेल्न नदिने हो क्या, साइड हान्ने नि के, बाहिर ल्याउने बित्तिकै।
कति अरे फर्स्ट पुरस्कार?
प्रत्यक्ष प्रसारण गरेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
1 55 33 22।
र यति बेला अङ्क रहेको छ तलाथोक 6, धरादी 2, 6-2।
भोल्टेज झेकियो यार।
पुनः अङ्क फेरि पनि सोरेमिया परिवार तलाथोकलाई तलाथोक 7, धरादी 2, 7-2। र उत्कृष्ट स्पाइक, सरी उत्कृष्ट सर्भिस गर्दै पुनः लगातार अङ्क तलाथोकलाई तलाथोक 9, धरादी 3,
बिल्लै भयो,
अया भन्न पनि दिएन त यार, अया भन्न पनि दिएन त यार।
9-3।
त्यो सर्भिसैबाट खा
बिल्लै भयो यार। अहिलेकै टक्कर भयो थियो झन् त फर्स्टै भयो।
है भने फर्स्ट सेट त कहाँ टक्क लाग्यो, लास्ट सेट कि टक्क भएको अहिले।
र फेरि पनि उत्कृष्ट ब्लक जर्सी नम्बर 9 का खेलाडी मित्रबाट र लगातार अङ्क थप्ने क्रममा सोरेम युवा परिवार तलाथोक तलाथोक 10, धरादी
टिडिक
आजको दिनै 3 गेम खेल्ने भयो उताको।
3, 10-3।
टिडिक खेलो टिडिक। सर्ट मात्र हानेर
जर्सी नम्बर यति बेला जर्सी नम्बर 4 का खेलाडी मित्रको सर्भिस बल आउट हुन पुगेको कारणले गर्दा अङ्क धरादीतर्फ धरादी 4, तलाथोक 10, 4-10।
अब गाडा आइदिएर हो क्या बल धेरै
बेला बेलामा रोकिहाल्छ नि हजुर।
यसै गरी यसपछिको खेल महिला भलिबलतर्फको खुल्ला भलिबल प्रतियोगिताको फाइनल खेल रहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र अङ्क पुनः धरादीलाई धरादी 5, तलाथोक 10, 5-10। उत्कृष्ट प्लेसको साथमा पुनः लगातार अङ्क प्रगतिशील धरादीलाई धरादी 6,
हो त्यस्तो टिडिक खेलो न यार, जितिहाल्छ त यार। सर्ट हान्नै पर्छ।
हान्न खोज्यो कि यिनीहरू।
तलाथोक 10, 6-10।
टेक्निक खेलो, टेक्निक टेक्निक
टिडिक खेलेर फर्स्ट पुरस्कार दियो नि।
टेक्निक खेलो, टेक्निक
हान्न परे छैन, जित्न परे छ।
लग राखिराख, टेक्निक खेलो,
चेक नगए हुन्छ क्या। वा वा
ओ यो हाल्नु
पुनः उत्कृष्ट स्पाइक गर्दै लगातार अङ्क धरादीतर्फ धरादी 7, तलाथोक 10, 7-10। यसै गरी तलाथोकको तर्फबाट पनि टाइम आउटको सङ्केत।
टेक्निक लागेको यसो टेक्निक खेलो,
र हामी सम्पूर्ण दर्शक महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ, यस खेलमा जुन टिम पराजित हुनेछ त्यो टिमलाई हामी आयोजक कमिटीले सिधै तेस्रो प्राइज दिने निर्णय गरेका छौँ, किनभने हामीसँग समयको अभाव भएको र मौसमले पनि हामीलाई साथ नदिने जस्तो भएको कारणले गर्दा हामीले सो निर्णय गर्न बाध्य भएका छौँ। र यसै गरी हामीले दोस्रो सेमिफाइनल र तृतीय पुरस्कारको प्रतियोगितालाई हामीले पोस्टपोन गरेर नखेलाइने भन्ने आयोजक कमिटीले निर्णय गरेका छौँ। यसपछिको खेल भने महिला भलिबलतर्फको फाइनल खेल रहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। र यति बेला धरादीका खेलाडी मित्रबाट सर्भिस बल आउटमा पुग्यो र अङ्क तलाथोकलाई तलाथोक 11, धरादी 7, 11-7।
कपारले फ्याँक्यो पुरै।
आउट त
ओए
र पुनः लगातार तलाथोकका खेलाडी मित्रबाट पनि सर्भिस बल आउटमा पुग्यो र अङ्क यति बेला धरादीलाई धरादी 8, तलाथोक 11, 8-11।
ल भेट्टाउँछ भेट्टाउँछ,
उत्कृष्ट स्पाइक थियो तर बल अझै पनि नियन्त्रणमा। उत्तिकै राम्रो टेक्निक थियो तर उत्कृष्ट डिफेन्स प्रदर्शन तलाथोकका खेलाडी मित्रबाट।
हान्यो। टिडिक खेलो, टिडिक
पुनः पावरफुल स्पाइक धरादीको सर्भिस नम्बर 7 का खेलाडी
भेट्टायो भेट्टायो यार।
टिडिक खेल्यो, टिडिक।
मित्रबाट र लगातार अङ्क धरादीलाई धरादी 9, तलाथोक 11, 9-11।
हाल्यो नि हरि पाण्डे भित्रै
भेट्टाउँछ भेट्टाउँछ।
Technique technique.
बाहिर त्यहाँ हात
1 लाख लानु छ नि यार।
बल खेलाउँदै खेलायो।
आयो आयो
यो खेलमा उत्कृष्ट पावरफुल स्पाइक थियो तर बल अझै पनि नियन्त्रणमा र उत्कृष्ट स्पाइक प्रदर्शन गर्दै जर्सी नम्बर 7 खेलाडी मित्रबाट र अहिले अङ्क भने लामो समयपछि स्वर्णिम युवा परिवार तलाथोकलाई तलाथोक 12, धरादी 9, 12-9।
तिम्रो त
निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 का खेलाडी मित्रबाट र अङ्क लगातार स्वर्णिम युवा परिवार तलाथोकतर्फ तलाथोक 13 धरादी 9 13-9।
एउटै एउटा बन्द र हावा चलेको क्या अब। ए ल समात यसैले पुग्छ।
यसै गरी जर्सी नम्बर 7 का खेलाडी मित्रबाट नेट टच नपुगेको कारणले गर्दा पुनः लगातार अङ्क स्वर्णिम युवा परिवार तलाथोकलाई तलाथोक 14 धरादी 9 14-9। यसै गरी दोस्रो टाइमआउटको सङ्केत प्रगतिशील युवा क्लब धरादीका टिम कोचको तर्फबाट।
अहिले भने अङ्क रहेको छ तलाथोक 14 भने धरादी 9, 14-9। दोस्रो सेटको खेल चलिरहेको छ र पहिलो सेट हात पार्न सफल तलाथोक। र यसपछिको खेल हुनेछ महिलातर्फको फाइनल, जहाँ अाँधिखाेल पिस युथ क्लब बयरघारी महिला भर्सेस थ्री स्टार मचाबारी भिड्नेछन्। यो खेलको विजेता जो हुनेछ त्यो तेस्रो हुनेछ है। क्लियर आएन हौ अरे, अब क्लियर त अब मैले उस गरेँ होइन, अब जस्तो त्यस्तै देखाउने हो।
यसै गरी अहिले पनि अङ्क धरादीतर्फ धरादी 10 तलाथोक 14 10-14।
2 नम्बर पछि
उत्कृष्ट स्पाइक थियो तर बल अझै पनि नियन्त्रणमा। यसै गरी उत्कृष्ट टेक्निकल स्पाइकको साथमा अङ्क स्वर्णिम युवा परिवार तलाथोकलाई तलाथोक 15 धरादी 10 15-10।
के गरेका त्यस्तो अनसेयर किन के खेल्यो यार।
र अहिले पनि अङ्क प्रगतिशील युवा क्लब धरादीलाई धरादी 11 तलाथोक 15 11-15।
भेट्छ भेट्छ फाइनल आजै है। रिप्लेस भयो कि यिनीहरू आफै।
र फेरि पनि अङ्क धरादीलाई धरादी 12 तलाथोक 15 12-15।
भेट्यो भेट्यो
भेट्दै
यसपछिको खेल महिला भलिबलको फाइनल खेल रहेको हुँदा कृपया दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला।
भेट्छ कि भेट्छ दाइ?
भेट्यो भेट्यो,
र पुनः लगातार अङ्क ल्याउने क्रममा धरादी 13 तलाथोक 15 13-15।
लक लगा
आयो आयो,
हान्दै हाल्ने।
यसै गरी लगातार अङ्क स्वर्णिम युवा परिवार तलाथोकका खेलाडी मित्रबाट
भेट्यो भेट्यो,
दाइ, टेक्निक खेलेको टेक्निक भेट्छ भेट्छ।
स्पाइक बल नो क्रस नपुगेको कारणले गर्दा फेरि पनि अङ्क धरादीलाई धरादी 14 तलाथोक 15 14-15। यसै गरी लामो समयपछि अहिले पनि अङ्क स्वर्णिम युवा परिवार तलाथोकलाई तलाथोक 16 धरादी 14 16-14।
वाउ यार
उत्कृष्ट क्विक स्पाइक गर्दै अङ्क भने अतिखेर प्रगतिशील धरादीलाई धरादी 15 तलाथोक 16 15-16।
टेक्निक खेल्यो, टेक्निक खेल, टेक्निक खेल, भेट्छ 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 कि हेर
आयो चान्स। के खेल्छ यार, ओए
निकै नै पावरफुल स्पाइक थियो र बल यसै गरी धरादीका खेलाडी भित्रबाट नेट टच भएको कारणले अहिले पनि अङ्क तलाथोकतर्फ तलाथोक 17 धरादी 15 17-15। र त्यही बेला अङ्क प्रगतिशील युवा क्लब धरादीलाई धरादी 16 तलाथोक 17 16-17।
लक्की बल हो यो, लक्की बल हो।
हेर हेर है, मिलाएर है मिलाएर।
त्यो बाहिरको अस्ति
हो नाच्नु
उत्कृष्ट स्पाइक तलाथोकका जर्सी नम्बर 3 का खेलाडी मित्रबाट अङ्क रहेको छ तलाथोक 18, धरादी 16, 18-16। र निकै नै घमसाघर्षी रूपमा यो दोस्रो सेट अगाडि बढिरहेको छ र कुन टिमले यो सेट हात पार्न सफल हुनेछ।
हान्दैन,
बलै हाने होइन 7 नम्बर बल हान्ने छैन के।
उत्कृष्ट क्विक स्पाइकको साथमा अहिले भने अङ्क प्रगतिशील धरादीलाई, धरादी 17, तलाथोक 18, 17-18।
अहिले भने अङ्क रहेको छ धरादी 17 भने तलादी 18, 17 18। भेट्छ है भेट्छ ईश्वर।
चान्स आयो, चान्स आयो।
निकै पावरफुल स्पाइक जर्सी नम्बर 3 का तलाथोकका खेलाडी मित्रबाट र अङ्क रहेको छ तलाथोक 19, धरादी 17, 19-17। र यति बेला हामी दुवै टिमका खेलाडी मित्रहरूबाट निकै नै पावरफुल खेल प्रदर्शन भएको देख्न सक्छौँ। उत्कृष्ट स्पाइक गर्दै लगातार अङ्क तलाथोकतर्फ। उत्कृष्ट डिफेन्स जर्सी नम्बर 7 का भूपेन गुरुङबाट। उत्कृष्ट विश्वास थियो तर उत्तिकै राम्रो डिफेन्स जर्सी नम्बर 6 का खेलाडी मित्रबाट। र यति बेला भने धरादीका खेलाडी मित्रबाट स्पाइक बल नो क्रस हुन पुग्यो र लगातार अङ्क सेरेम युवा परिवार तलाथोकलाई, तलाथोक 21, धरादी 17, 21-17। यसपछिको खेल खुला महिला भलिबल प्रतियोगिताको फाइनल खेल रहेको हुँदा कृपया दुवै टोलीका खेलाडी महिला खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला।
नो क्रस।
र यसै गरी अफिसियल मित्रबाट अङ्क तलाथोकतर्फ, तलाथोक 22, धरादी 17, 22-17।
चेक छ।
ल त्यसले त हान्दै हानेन यार।
र पुनः लगातार अङ्क तलाथोकलाई, तलाथोक 23, धरादी 17, 23-17।
भ्याइयो। बल बल।
लास्टमा एक लाने भयो यार, मिलाएर यार, पहिल्यै हार्ने टिम यार।
बाहिर ल्याएपछि त्यस्तै हो।
निकै नै पावरफुल स्पाइक गर्दै पुनः लगातार यो दोस्रो सेटमा पनि सेट पोइन्ट ल्याउन सफल सेरेम युवा परिवार तलाथोक। अङ्क रहेको छ तलाथोक सेट पोइन्ट 24 भने धरादी 17, 24-17। निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 का खेलाडी मित्रबाट।
बल्ल हान्यो।
र यति बेला लामो समयपछि धरादीतर्फ धरादी 18, तलाथोक 24, 18-24। र यसै गरी धरादीका खेलाडी मित्रबाट सर्भिस बल नक्रसमा पुग्यो र यसै गरी 25-18 को फराकिलो अङ्क अन्तरालले यो दोस्रो सेट पनि सेरेम युवा परिवार तलाथोकतर्फ र दुवै सेट हात पारी तलाथोकले फाइनल खेलमा प्रवेश गर्न सफल हुनुभएको छ। उहाँहरूलाई यस क्लबको तर्फबाट धेरै धेरै हार्दिक बधाई एवं फाइनल खेलको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी प्रगतिशील युवा क्लब धरादीलाई भने हामी यस प्रतियोगितामा सहभागी।